समन्वय समितिको विशेष पहल तथा स्याङ्जा समाज जापानको विशेष सक्रियतामा स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 14 का मुटु रोग बिरामी चन्द्रबहादुर गायकलाई आर्थिक सहयोग हस्तान्तरण तथा भेटघाट परामर्श कार्यक्रम हामी गर्न गइरहेका छौँ, दिन गइरहेको छु। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका उपाध्यक्ष मिन छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। गरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका संस्थापक अध्यक्ष अनन्त कुमार श्रेष्ठज्यूलाई हार्दिक, संरक्षक राजेश दर्शन अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका सल्लाहकार भोला पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका सल्लाहकार मोहनी खनालज्यूलाई हार्दिक अनुरोध गरिदिनु हुनको लागि अधिवक्ता तथा समाजसेवी तुलसी गिरीजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि पुतली बजार वार्ड नम्बर 14 का वडा अध्यक्ष जितेन्द्र मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पत्रकार युवराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पीडितको तर्फबाट उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सहयोग सङ्कलन गरी हस्तान्तरण गर्नको लागि उपस्थित भएको बारेमा, कार्यक्रमको बारेमा जानकारी गराइदिन हुनको लागि समाज जापानका वरिष्ठ उपाध्यक्ष वेद कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्याङ्जा समाज जापान, म स्याङ्जा जापान वरिष्ठ उपाध्यक्ष वेद कार्कीको तर्फबाट न्यानो नमस्कार गर्न चाहन्छु। स्याङ्जा समाज जापान समाज भन्ने बित्तिकै हामी समाज समुदाय भनेकै सहयोगको लागि, विशेष गरी अन्तर्राष्ट्रिय समन्वय समिति भन्नाले स्याङ्जा सहयोग समाज भनेर हाम्रो लोगोमै छ। सहयोगको लागि, सेवाभावको लागि चाहिँ हामी चाहिँ विदेशमा रहेर पनि एउटा देशमा अथवा विदेशमै भएका नेपाली, विशेष गरी जिल्लावासीलाई, विशेष गरी जापानमा रहेका जिल्लावासीलाई, त्यस पछाडि जापानमै रहेका तपाईँका अन्य नेपाली नागरिकहरूलाई, त्यस पछाडि आफ्नो गृह जिल्लामा, त्यस पछाडि देशमै रहेर पनि तपाईँका हामीले आफ्नो बलबुताले अथवा आफ्नो हैसियतले भए अनुसारको, दक्ष अनुसारको, बौद्धिक हिसाबले हुन्छ कि तपाईँको आर्थिक हिसाबले हुन्छ कि विशेष सहयोगहरू हामीले विभिन्न कालखण्डमा हाम्रो स्याङ्जा समाज जापान स्थापना भएको 2012 मा सेप्टेम्बरमा स्थापना भएको थियो। त्यो समयदेखिबाट नै हामीले विभिन्न भूकम्पदेखिबाट लिएर बाढी पीडितदेखिबाट लिएर विभिन्न रोगबाट ग्रसित पीडितहरूको लागि जति पनि हामीलाई चाहिँ स्याङ्जा समाज जापानले चाहिँ सहयोग गरिदिए हुन्थ्यो भनेर चाहिँ हामीलाई सम्झेर एउटा आस्था राखेर जुन हिसाबले उहाँहरूले चाहिँ हामीलाई पत्रचार गरेर एउटा सहयोगको अपिल गर्नुभएको छ, हात फैलाउनु भएको छ। त्यही सहयोगको अपिलको लागि हामीहरूले मनन गर्दै स्याङ्जा समाज जापानले विभिन्न कालखण्डमा चाहिँ विभिन्न धेरै आर्थिक सहयोगहरू गरिरहेका छौँ। यो सहयोग सम्बन्धीको विवरणहरू, यो डेटाहरू हामीले जति पनि हाम्रो वार्षिक रूपमा अथवा चाहिँ तपाईँको प्रत्येक 2-2 वर्षमा हाम्रो चाहिँ अधिवेशन हुने गर्छ। वार्षिक साधारण सभा अथवा अधिवेशनमा चाहिँ हामीले चाहिँ डिटेलको रूपमा चाहिँ यसलाई चाहिँ अपडेट गरिरहेका हुन्छौँ। यहाँहरूले पनि त्यो सहयोग सम्बन्धीको, सेवा सम्बन्धीको जानकारीहरू त्यहाँबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको 14 नम्बर वडाबाट वडा अध्यक्षज्यूको सिफारिसमा चाहिँ हामीलाई प्राप्त भएको सहयोग सम्बन्धी जुन पीडित हुनुहुन्छ हाम्रो मुटु रोगी चन्द्रबहादुर गायक हुनुहुन्छ। हाम्रो यहाँ बिरामी पनि उपस्थित हुनुभएको छ, हाम्रो अगाडि सेतो टी सर्टमा हुनुहुन्छ है। पुतली बजार म थोरै यो भूमिका कस्तो थियो भनेर यहाँलाई अवगत गराउन चाहन्छु। पुतली बजार नगरपालिका वडा नम्बर 14 निवासी चन्द्रबहादुर गायक मुटु रोग सम्बन्धी बिरामी भई हाल मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर काठमाडौँमा उपचार गराइरहेको, निजको परिवारको आर्थिक अवस्था ज्यादै कमजोर रहेकाले हामीलाई स्याङ्जा समाज जापानलाई आर्थिक सहयोग जुटाइदिनका लागि निमित्त सिफारिस गरिएको पत्रलाई, हामीलाई प्राप्त पत्रलाई हामीले सम्बोधन गर्दै हाम्रो स्याङ्जा समाज जापानका उपाध्यक्ष एकदमै सक्रिय, हाम्रो विभागको खेलकुद विभागको पनि संयोजक पनि हुनुहुन्छ। उहाँको विशेष पहल र संयोजकत्वमा हामीले एक हप्ताको तपाईँको अभियान मिति 2024 4को 10 देखि 4को 17 सम्म हामीले अभियान मिति सञ्चालन गरेका थियौँ। सो अभियान मिति मार्फत भुवन गिरीको हाम्रो उपाध्यक्षको संयोजकत्वमा चाहिँ एक हप्ते आर्थिक अभियान सङ्कलन गरी हामीले लगभग टोटलमा भन्नुभन्दा पहिला मैले सरस्वती जति पनि सहयोगी गर्नुभएको छ, सहयोगी दाताहरूको चाहिँ सरस्वती नाम पढेर सुनाउन चाहन्छु। दाताहरूको नाम वाली यस प्रकार छ। भुवन गिरी जापानी येन 6000, नवीन ढकाल 5000, समुद्रराज पौडेल 6000, कमल लामिछाने 1000, गोविन्द पाण्डे 2000, रबिन बसाल 1000, योगेन्द्र लिम्बू 5000, त्यसै जङ एलेक्स 1000, वेद कार्की 5000, चित्र गुरुङ 4000, मित्र चित्र गुरुङ 4000, मित्र सिग्देल 3000, दीपक मल्ल 5000, विक्रम खत्री 2000, राजेन्द्र लम्साल 2000, लक्ष्मण चापागाई 1000, हरि नेउपाने 2000, ध्रुव ज्ञावली 2000, योगेन्द्र मान श्रेष्ठ 2000, सागर नेउपाने 1515, एबिन आचार्य 1111, नेवारी मैचा 1001, कृष्ण अधिकारी 5000, विनयजङ केसी 2000, दीपक नेउपाने 1000, विवेक बस्याल 1000, खेम घरती 2000, विमल लम्साल 5000, केभिन भट्टराई 1000, त्यसै गरी विनोद थापा 1000, दीपक तिवारी 1000, मणि भट्टराई 1000, दीपक विष्ट 2000, सुमन थापा 2000, सोम गैरे 1111, रमेश बाबु भण्डारी 2000, पिताम्बर चापागाई 2000, पोसाक नेउपाने 2000, मनोज अधिकारी 1111, त्यसै गरी सन्तोष गिरी 2000, मन्जु गिरी 1500, टम गुरुङ 2000, रमा राणा 3000, मिलन अर्याल 2000, सुत केसी 5000, लक्ष्मण ढकाल 1000, सुजन पौडेल 2000, अर्जुन हमाल 2000, जीवन नेउपाने 2000। त्यसै गरी स्याङ्जा समाज जापानको कोषबाट छुट्टै व्यक्ति बाहेक समाजको कोषबाट जापानी 5000 गरेर हामीले टोटल यो 48 जना व्यक्ति र स्याङ्जा समाज जापानको कोष गरेर 39 जना भनौँ न, योबाट आएको प्राप्त रकमको जुन हाम्रो कुल टोटल सहयोग रकमको यो नेपाली रु भनौँ न, यसको सटही गर्दाखेरि लगभग आजको रेटमा हाम्रो रु 1,05,000 रुपियाँ हामीले सहयोग चाहिँ हामीले आज लिएर आएका छौँ।
सबैले क्ल्याप गर्नुहोस् है।
उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
एउटा पारिवारिक पृष्ठभूमिको कुरा पनि हुन सक्ला। हामी अलिकति सहयोगी भावनाका मानिसहरू हौँ। यिनै चन्द्रबहादुर गायक यथार्थमा भन्नुपर्दा 8 वर्षसम्म यिनी मेरै चालकको रूपमा रहेका थिए। अचानक एक दिन बिहान फोन गरे, बुवा मलाई त हार्ट एट्याक भयो, म त मणिपाल जाँदैछु। इमिडिएटली मेरो छोरा कान्छो चाहिँ छोरामा थिए, इमिडिएटली मैले पठाएँ, म आफू पनि पुगेँ। त यिनको परिवारमा अरू धेरै पनि यस्ता चाहिँ उनको योभन्दा अगाडि पनि अपरेसन गर्नु पऱ्यो, यिनको पनि अपरेसन गर्नु पर्ने अवस्था थियो। उनको बुवा चाहिँ आफै छैन, उनको बुवा चाहिँ आउनुहुन्छ, उनलाई पनि सुगरको पीडित भयो, उनको आमा।
संस्थाले हाम्रो यस पुतली बजार नगरपालिका वार्ड नम्बर 14 को यो एकदम के अरे कमजोर अवस्थामा भएको चाहिँ नि एउटा भाइ चन्द्रबहादुर गायकलाई मुटुको रोग लागेर चाहिँ नि एकदम नाजुक अवस्थामा हुनुहुन्थ्यो र यहाँहरूले उहाँको उद्धारको लागि, उहाँको चाहिँ नि उपचारको लागि जो आफूले कमाएको पसिनाकोबाट एक एक थोपा सङ्कलन गरेर उसको उपचारको लागि चाहिँ जो यहाँले सहयोगको लागि यहाँ के अरे उपलब्ध गराइदिनु भयो र प्रदान गरिदिनु भयो, त्यसको लागि म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र पुरै पुतली बजार नगरपालिका वार्ड नम्बर 14 को 14 वासीको तर्फबाट यहाँहरूलाई मुरीमुरी धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
जापानलाई मेरो आदरणीय मित्र वेद कार्कीज्यू पनि आउनुहुन्छ। हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। साँच्चै नै स्याङ्जा सहयोग समाजले म आफू 21-23 कार्यकालको अध्यक्ष रहँदै गर्दा पनि सदैव आज यहाँ हुनुहुन्छ। पहिलो हाम्रो भेट भएको झन्डै हामी फोनमा एक एक घन्टा डेढ डेढ घन्टा चाहिँ हाम्रो छलफल र बहस पनि हुन्थ्यो, संयोगले जुटाएको छ। र स्याङ्जा सहयोग समाज, स्याङ्जा समाज जापानप्रति र संयोजक भुवन गिरी लगायत वरिष्ठ उपाध्यक्ष वेद कार्कीज्यूलाई एकदमै हार्दिकताका साथ धन्यवाद व्यक्त गर्न चाहन्छु, जसरी सहयोग जुटाएर यहाँसम्म ल्याउने प्रयास गर्नुभयो र आज यसरी हस्तान्तरण गर्ने अवसर दिलाउनु भयो। समग्र जुन बिमारी भाइ हुनुहुन्छ चन्द्रजी, उहाँलाई शीघ्र स्वास्थ्य लाभको हामी सबैले कामना गरौँ र आज स्याङ्जा समाज जापानले जसरी सहयोग उपलब्ध गराएको छ र हामी सभा अध्यक्षज्यूसँग हामी फेरि अहिले छलफल गऱ्यौँ र हामी थप 11,500 पनि गरेर हामी जोड्न पायौँ। यो अवसर अन्य एनसिसीहरूसँग पनि हाम्रो प्रयास रहनेछ र आफूले आफ्नो मनोबल बढाउनु होला र माथि भगवान हुनुहुन्छ, यहाँको उच्च एवं शीघ्र लाभको कामना हामी गर्न चाहन्छौँ।
उहाँको थप पूर्ण रूपमा स्वास्थ्य हुनको लागि मद्दत गर्नेछ भन्ने मैले शुभकामना एउटा अपेक्षा चाहिँ मैले राखेको छु। र स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिले विभिन्न देशमा रहेका स्याङ्जाबाट सेवा गर्न, त्यहाँ काम गर्न, अध्ययन गर्न जानुभएका स्याङ्जावासीहरूलाई एउटा समाजमा सङ्गठित बनाएर स्याङ्जाको आर्थिक र सामाजिक विकासमा जुन भूमिका खेलेको छ, यसले अनवरत रूपमा चाहिँ यसले आफ्नो भूमिकालाई विस्तार गर्दै गइरहेको छ। क्षेत्र भनेकै यो सेवाको क्षेत्र, खास गरी अप्ठ्यारोमा परेका, असजिलोमा परेका जति पनि स्याङ्जाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको सानो एउटा सहयोग गर्ने जुन अभियान यसले गरिरहेको छ, त्यसको विस्तारमा हाम्रो टुक सरले बताइसक्नु भएको छ। यसले धेरै क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हिजो विगतमा महामारी हुँदाखेरि, कोरोनाको कालमा, हिजो हामीलाई भूकम्पको कालमा, यहाँ विभिन्न ठुला आगलागीहरू हुँदाखेरि धेरै ठुलो धनराशि धेरै देशबाट चाहिँ यसको स्याङ्जाको चाहिँ समग्र हितमा चाहिँ प्रयोग भइरहेको छ। स्याङ्जाका जहाँ जहाँ गएर बस्नु भएको छ, युरोपका देशहरूबाट, मध्यपूर्वका देशहरूबाट, एसियाका अरू देशहरूबाट पनि धेरै संस्थाहरूमा सङ्गठित भएर यो सेवाको क्रम जारी छ। आजको यो सहयोग कार्यक्रम जुटाउने स्याङ्जा समाज जापानका सम्पूर्ण पदाधिकारीज्यूहरू, संयोजनको भूमिका निर्वाह गर्ने हाम्रो भुवन भाइ लगायत जति सहयोगदाताहरू हुनुहुन्छ, उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरू सबै को जुन एउटा उत्साहका साथ उहाँलाई सहयोग गर्ने उहाँहरूको मनमा आयो, त्यसले नै आज हामी यो स्थितिमा आएका छौँ। त्यसकारण उहाँहरू सबै सहयोगी मनहरूलाई हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ र भोलिका दिनहरूमा पनि संस्था मार्फत उहाँहरूलाई सहयोगको भावना जागिरहोस् भन्ने कामना पनि गर्न चाहन्छु।
समाज अन्तर्राष्ट्रिय समन्वय समितिका संस्थापक अध्यक्ष अनन्त कुमार श्रेष्ठजीलाई उहाँले संस्था स्थापना गर्नुको उद्देश्य, त्यसको मर्म र संस्थाले गरेका कामहरू र भोलिका दिनहरूमा पनि गर्नुपर्ने कामहरूको बारेमा जानकारी पनि दिनुभयो र मुटु रोग पीडित चन्द्रबहादुर गायकज्यूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आफ्ना मन्तव्यहरू राख्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद गर्दै हामी यस कार्यक्रमको अन्तिम अन्तिम चरणमा रहेका छौँ र आजको यस कार्यक्रम छोटो कार्यक्रम सञ्चालन गर्ने क्रममा भएका अगाडि पछाडि रहेका अथवा मर्यादा क्रममा चाहिँ कुनै गल्तीहरू भएका, छुटेका तथा अन्य कारणवश कुनै भएका गल्तीहरूलाई यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने क्षमा याचना गर्दै आजको यस कार्यक्रमलाई बिट मारिदिन हुनको लागि तथा समापन गरिदिनु हुनको लागि स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका उपाध्यक्षज्यू तथा यस कार्यक्रमका अध्यक्ष मिन छेत्रीजीलाई हार्दिक अनुरोध गर्दै म पनि यस कार्यक्रमको यो कार्यक्रम सञ्चालनको क्रममा बिदा लिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
केही बोल्न परेन। त्यस्तै गरी आजका प्रमुख अतिथि अनि हामी सबैको चाहिँ के हुनुहुन्छ भने गार्जियन हुनुहुन्छ, अग्रज हुनुहुन्छ। उहाँले पनि सबै कुराहरू अब कसरी प्र्याक्टिकल खेतीसम्म गर्ने त हाम्रो एउटा समूह भएको छ, यी कुराहरू पनि प्रकाश पारिसक्नु, त्यसलाई म दोहोऱ्याउँदिनँ। मात्रै 4-5 वटा पोइन्टहरूमा यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। आदरणीय हाम्रो पत्रकारज्यूहरूलाई मलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने, पहिलो मैले भर्खरै बोलिसक्नु छ आदरणीय प्रमुख सल्लाहकारज्यूले, एकजना चाहिँ पोर्चुगलमा आजभन्दा 1.5 वर्ष पहिला अङ्कित सिंह ठकुरी पनि भिरकोटको भाइ चाहिँ अचानक हार्ट एट्याक काम गर्दा, खेतीमा काम गर्दा गर्दै 3 दिनभित्रमा त्यहाँको चाहिँ के भन्छ एनसिसी अध्यक्ष अर्जुन अर्याल भाइ, त्यसभन्दा पछाडि म त्यति बेला नेपाल आउँदै थिएँ, म प्लेन चढिसकेको थिएँ। म त्यति बेला मेरो बुवा एक्सपायर भए पछाडिको एक वर्ष दिनबाट पुस्तक विमोचन, पुस्तक निकाल्ने प्रकाशनको क्रममा म चाहिँ आउँदै थिएँ बाटोमा, यस्तो भयो दाइ भनेपछि ल तुरुन्तै त्यो यसरी गरौँ भने त्यहाँको राजदूतसँग समन्वय गरेँ, मकर हमालसँग समन्वय गरेँ। त्यति बेला मलाई साह्रै सहयोग गर्ने बेल्जियम ब्रसेल्सको चाहिँ 3टा देशहरूको विशेष गरी फ्रान्स, जर्मन र अनि लक्जमबर्गलाई अझ होल्ड गर्ने एउटा ब्रसेल्समा चाहिँ केन्द्र छ। त्यहाँको राजदूत लोकबहादुर थापा अहिले परराष्ट्र मन्त्रालयको चाहिँ उहाँले पिएचडी सक्नुभयो, उहाँ मलाई लाग्छ अबको लागि मुख्य सचिव हो। पुरै क्यास गरेर त्यो पनि निकै अब हामी जस्तो ओरली रूपमा कहिलेकाहीँ साथीभाइले भनेर नेपालको चाहिँ यो खालको प्रचलन छन्, चाहे अफिसमा गयो भने मेरो स्याङ्जाको उपसचिव हुनुहुन्छ भइहाल्छ मिलाइन्छ हुन्छ गर्दै गर्नु भन्ने भएन। त्यहाँ त अथेन्टिक तरिकाले मजाले लिगल रूपमा पेपर बनाएर ल्याउनु पर्ने, डेड बडी ल्याउने भनेर घरमा पनि भनिसकियो।
है। उहाँहरूले एनसिसी चाहिँ के भन्छ के अरे पोर्चुगलले अभियान गरिसक्यो, त्यसमा सबैभन्दा बढी साथ चाहिँ आदरणीय व्यक्तित्व निवर्तमान अध्यक्ष यहीँ हुनुहुन्छ टुक्रा सरले गर्नुभयो। अनि म पनि आएर त्यसभन्दा पछाडि त्यो उहाँकै घरमा म 7 दिन फेरि छुट्टी बढाएर म आफै पनि पुगेर त्यो सहयोग हस्तान्तरण गरियो। त्यहाँ भिरकोट नगरपालिकाको उपमेयर मेयर सयाराम साहबहरू सबै हुनुहुन्थ्यो। तर मैले भन्न खोजेको यति मात्रै पत्रकारजी होला, किनभने अन्तर्राष्ट्रिय स्याङ्जा समाज अर्को म इक्जाम्पल भन्छु एकदम छोटकरीमा। मैले अहिले चाहिँ त्यो एनआरएन के के भएको छ, डाक्टर बद्री केसी अनि शेष घले उहाँको मिसेस, अनि त्यसभन्दा पछाडि एकजना युकेको एकजना एक पिएचडी उहाँ चाहिँ के एकाडेमी डक्टर हुनुहुन्छ। गर्दा एनआरएनको विधान संसदको कमिटीभित्र मलाई पनि सदस्य राख्नुभएको थियो है। त्यो बेला राखिसकेपछि ल न त्यो विधानमा चाहिँ कमसेकम एनआरएनको विधानमा के लेखौँ भने युरोपमा चाहिँ युनियनभित्र युकेभन्दा बाहेक 28वटा देश छन्। 28वटा देशमध्येमा 16वटा जिल्लामा हाम्रा 16वटा सरी देशमा हाम्रा नेपालीहरूले गएर श्रम गर्छन्। त्यसैले एटलिस्ट त्यहाँ क्याथोलिक र मुसलमान बढी छन्। हामी हिन्दूहरूको चाहे बुद्धिस्ट हौँ चाहे हिन्दूहरू हौँ, एटलिस्ट डेड बडी एक्सपायर अचानक एक्सपायर भइसकेपछि त्यो डेड बडीलाई एटलिस्ट जलाउने प्रविधि कसरी गर्न सकिन्छ भन्ने कुरा त्यो विधानमा संशोधन त गरौँ न, सुखमा छोडिदिनुहोस् दुःखमा गर्नुपर्छ भन्ने किसिमले चाहिँ त्यहाँ मैले एउटा राय पनि प्रस्तुत गरेको थिएँ। तर त्यहाँ चाहिँ पास गर्न सकिएन, तर यहाँनिर गर्न सकियो। आजभन्दा 9 महिना पहिला 7 महिना पहिला अघि यहाँले प्रमुख सल्लाहकारजीले भन्नुभयो हाम्रै स्याङ्जाले अत्यन्त स्याङ्जाको गहना हो उहाँ लोकगायक होइन राजेन्द्र लम्साल धेरै समयसम्म मसँगै बस्नुभयो, मसँगै बेल्जियममा बस्नुभयो धेरै समयसम्म। र स्याङ्जा समाज बेल्जियमले पनि उहाँलाई चाहिँ एउटा ताम्रपत्रको चाहिँ एउटा निकै ठुलो अभिनन्दन गरेको थियो। त्यो प्रोग्रामको होस्ट नै मैले गरेको थिएँ, तर त्यसलाई हामीले गरेका थियौँ। यो स्याङ्जा समाज बेल्जियम होस् चाहे त्यो कमसेकम अन्तर्राष्ट्रिय आइसिसीले एटलिस्ट दुःखमा सहयोग गर्नुपर्छ भन्ने कुराको मैले मात्रै निकालेँ भन्दैन, म क्रिएटर होइन, तर मलाई सहयोग गर्ने त्यहाँ साथीभाइहरू धेरै हुनुहुन्छ, विशेष त एम्बासडर हुनुहुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ अहिलेको एम्बासडर हुनुहुन्छ तपाईँको चाहिँ गेहेन्द्र राज भण्डारी भन्ने विराटनगर हुनुहुन्छ, सो इन्टेलिजेन्ट, उहाँ इन्टेलिजेन्ट हुनुहुन्छ, उहाँले नि पिएचडी सक्दै हुनुहुन्छ। हामी यही कुराहरू गर्छौँ। मिन सर तपाईँहरू एनआरएनबाट आउनुहोस् न, होइन हामीसँग अन्तर्राष्ट्रिय स्याङ्जा समाज छ है। मिन सर यसरी आउनुहोस् न, किन काङ्ग्रेस र एमाले भएर आएनन्, होइन सर हामीसँग यसमा बोतलमा पानी जति छ त्यति भन्छौँ, त्यो भित्र अन्तर्राष्ट्रिय स्याङ्जा समाज छ भन्छौँ हामी। त्यसरी चाहिँ काम गर्दै आएको छौँ। र त्यही चाहिँ राजेन्द्र लम्सालको डेड बडी ल्याउनलाई पनि त्यति नै पल आदरणीय प्रमुख सरकारले भनिसक्नुभयो। र यसमा उहाँले बोले पनि अथवा भने पनि हामी सबैले बोले पनि यसमा संयुक्त रूपमा अन्तर्राष्ट्रिय स्याङ्जा समाज छ। त्यो अन्तर्राष्ट्रिय स्याङ्जा समाजभित्र आदरणीय अग्रजहरू हुनुहुन्छ, उहाँहरूको मेहनत सामान्य छैन। तर एउटा कुरा फेरि मैले भन्न चाहन्छु, यहाँ हाम्रो पत्रकार भाइ साई एकजना मात्रै हुनुहुन्छ होला, अन्तर्राष्ट्रिय स्याङ्जा समाजले सुखमा भन्दा दुःखमा चाहिँ जहिले सुकै हेल्प गर्छ भन्ने कुरा। र अस्ति मात्रै 7.5 महिनाभित्र एउटा खुसीको खबर के छ भने एकजना रसाइली भन्ने उहाँ भनेको चाहिँ धनबहादुर गायक भन्ने अथवा रेशम फिरिलीको चाहिँ उहाँ चाहिँ पहिला प्रहरी नेपाल प्रहरीमा चाहिँ जब गर्नुभएको छ। यस्तै युद्धकालीनको बेला छोडेर चाहिँ उहाँले चाहिँ एउटा नाइट सप भन्ने चलाउनु भएको थियो। त्यो भनेको चाहिँ लुबेन भन्ने सिटी, लुबेन के भन्छ तपाईँको बेल्जियममा। मलाई एम्बेसडर सरले फोन गर्नुभयो, कहिलेकाहीँ केही कार्यक्रम गर्दा गर्दाखेरिमा अब मलाई पनि कसरी नजिक मान्नुहुन्छ मलाई थाहा छैन, जहिलेसुकै यो लिनुहोस् न सर, यो पद लिनुहोस् न हुन्छ, मैले पद चाहिएन सर, त्यहाँभित्र स्याङ्जा समाज बेल्जियम पनि छ, त्यहाँभित्र म पनि छु, अनि अन्तर्राष्ट्रिय समाज सम्झनुहोस् सर, हामीलाई त्यसलाई मास इम्प्रेसन बनाउन, बडो लेख्न पढ्न गर्न मान्छेलाई सुनाउन फेसबुकमा राख्नु पर्दैन, बट तर कमसेकम त्यो रसाइली एक्सपायरी भइसकेपछि यस्तो खालको समस्या पऱ्यो हामीलाई। अब तपाईँको चाहिँ अचानक चाहिँ उहाँ पनि मुटु रोगी हुनुहुन्छ अनि तुरुन्तै हार्ट एट्याक भयो, पसलमा बस्दा बस्दै भयो। उहाँको मिसेसले चाहिँ त्यहाँको अध्यक्षलाई फोन गर्नुभयो, एनआर के भन्छ एनआरलाई, अनि युरोपको चाहिँ गङ्गाधर गौतमलाई फोन गर्नु, गङ्गाधर गौतमलाई के भन्नु मिन सर अब त्यहाँ गएर अङ्ग्रेजी पनि राम्रोसँग बोल्ने, नेदरल्यान्ड्स पनि अलिकति टेली गर्ने, कसरी गर्ने, फ्रेन्च पनि ल्याङ्ग्वेज चाहियो, के गर्ने भनेर त नेपाली पठाउने भन्छ बर्बाद भयो। त्यो त यहाँ त्यहाँ के हुन्छ त्यो डेड बडीलाई क्याथोलिक अनुसार त्यसलाई राम्रो चाहिँ त्यो साइजको खाल्टो खनेर एउटा डेड बडी राख्ने घर हुन्छ, त्यो घरमा लगेर त्यो अन्त्येष्टि गर्ने चलन हुन्छ। त्यो डेड बडी राख्ने ठाउँमा जो जो डेड बडी राख्ने टेक्निसियनहरू हुन्छ अथवा त्यो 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 के भन्छ त्यो केमिकल राखेर त्यो राख्ने मात्रै मान्छे हुन्छ, हाम्रो मान्छे हुँदैन। त्यसपछि हामीलाई यस्तो फिल भयो, त्यो डेड बडीलाई हामीले तिन दिनसम्म राख्यौँ, त्यो पनि लक्जमबर्गमा लगेर राख्यौँ, त्यहाँ पाइएन सर। त्यस पछाडि मैले के भनेँ भने यो के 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 एनआरको भए पनि ल त युरोपको एनआर 26वटा देशको भयो, गङ्गाधर गौतमजीहरू हुन्छ, यहीँ त्यहीँ बेल्जियममा हुनुहुन्छ, जानकी गुरुङहरू हुनुहुन्छ, ल कमन अब हामी पहिला हामी एकछिन बसौँ, म त रेस्टुरेन्टमा काम गर्ने मान्छे हो, म दुःख गर्छु गएर, म यहाँ कलेज पढाउँथेँ, अनि अहिले म दुःख गर्दै अब तपाईँलाई जे हो त्यही भाषा भन्दैछु, हामीले दुःख गर्ने विदेशमा गएर, त्यसमा तपाईँ रेस्टुरेन्टको अहिले अलिकति सिनियर मान्छे छु है, त्यसैले गर्दाखेरि त्यो मैले रेस्टुरेन्टको मेरो साहु त्यो बेल्जियम साहुलाई एकदम अनुरोध गरेँ, ऊ क्याथोलिक हो, मैले अनुरोध गरेँ सर हामी यस्तो यस्तो गर्दैछौँ, please give me just 3 hours दिनुहोस् भनेर हामी लक्जमबर्ग 3 आवर्समा पुगेर त्यो डेड बडी राखेर आएपछि अनि हामीले के गर्यौँ भने एटलिस्ट बेल्जियममा, अरू मैले भन्नु बेल्जियममा आजभन्दा 7.5 महिना पहिला एटलिस्ट हिन्दू अथवा बुद्धको मान्छेलाई जलाउने सिस्टम, डेड बडीलाई एक्सपायर भएपछि बक्सामा लैजाने, तर जो मान्छे एक्सपायर भएको छ कि छोरा कि श्रीमती अथवा श्रीमान मऱ्यो, श्रीमती मऱ्यो भने श्रीमान, जो जो त्यहाँ नजिकको मान्छे छ एका घरको, तिनीहरूलाई राखेर जम्मा जम्मी 1 मिनट 33 सेकेन्डभित्रमा त्यो इलेक्ट्रिक सकबाट जस्तो सुकै साइजको डेड बडी पनि त्यो के भन्छ त्यसलाई चाहिँ त्यो धुवाले क्यास गरेर बाहिर लान्छ। अनि त्यो समेत गर्ने र बेल्जियमकै म आन्तर्पेन सिटीमा बस्छु, आन्तर्पेन सिटीको मेयर सहितले त्यहाँको चाहिँ एउटा सभासदलाई बोल्न लगाइयो, हामीले बोल्न पुस गरियो, गरिदिनुहोस् भनेर ऊ सभासदले बोल्न लगाएपछि अनि त्यसभन्दा पछाडि सभासद मुसलमान हो हेर्नुहोस्। अनि त्यो स्टार्ट त्यो के भन्छ नगरपालिकाको चाहिँ मेयर के भन्छ क्याथोलिक हो, यिनीहरूले गरेर अनि त्यो बेल्जियमको के भन्छ तपाईँको सरकारले कुनै पनि विदेशी नागरिक तर यहाँ आएर बसोबास गरेका थायी रूपमा मुसलमान भए पनि, सरी के भन्छ हिन्दू भए पनि र बुद्धिस्ट भए पनि एटलिस्ट उनीहरूलाई जलाउने सिस्टमको त्यहाँ सरकारबाटै पास गरियो। त्यसको नेतृत्व आइसिसी स्याङ्जाले गर्यो।